ज्ञानेन्द्रलाई रानीवनमा सारेर नेपाली जनताले राजा वीरेन्द्रको सम्पत्तिलाई आफ्नो नियन्त्रणमा जसरी ट्रस्ट बनाउने गरेर लिएको थियो, त्यो सम्पत्ति कहाँ छ? ओम्नीकाण्ड कहाँ छ? यी सबै कुराको बारेमा अबको संसदमा खुला छलफल हुन्छ। नेपाली कांग्रेस बोल्छ, सशक्त किसिमले बोल्छ। म यति भन्दै तपाईँले हामीलाई बिहान नेपाली कांग्रेसले संकल्प लियो कि यो सरकारलाई हामी ढालिदिन्छौँ भन्यो भने शेरबहादुर देउपाले यो सरकार ढाल्छु भन्ने संकल्प बिहान सूर्योदयको बेला लिनुभयो भने यो सरकारले सूर्यास्त हेर्न पाउँदैन, यो सरकार ढल्छ एकै दिन। तर हामी सरकार ढाल्ने कुराभन्दा पनि हामी संस्कार निर्माण गर्ने कुरामा लागेका छौँ। प्रजातान्त्रिक संस्कार बसोस्, प्रजातान्त्रिक संस्कृति कुनै पनि हालतमा कमजोर नहोस्, त्यही संस्कारलाई दृष्टिगत गरेर हिजो नेपालका महामहिम राष्ट्रपतिले, सम्माननीय राष्ट्रपतिले संसदलाई सरकारको नीति तथा कार्यक्रमको सम्बोधन गर्दाखेरि नेपाली कांग्रेसले ताली बजाएको, थपडी बजाएको। यो सरकारले गलतफहमी पाल्नुहुन्न, यो सरकारले मनमा कोरा कल्पना सजाउनुहुन्न। यो सरकारको घोषको नीति तथा कार्यक्रम खोखला छ, आर्थिक रूपमा यथार्थलाई अभिव्यक्त गर्ने खालको छैन। त्यो कुरो अहिले मात्रै हामी भन्दैनौँ, 15 गतेको बजेटमा पनि त्यो कुरा प्रतिबिम्बित हुन्छ। आर्थिक रूपमा सहयोग नहुने एउटा साहित्य उहाँहरूले एउटा छोटो मोटो किताबै बनाएर प्रस्तुत गर्नुभएको छ र त्यो यथार्थभन्दा टाढा छ। म यति भन्दा ओमजी लागिराख्नु भएको छ, 4-5वटा बोका सकि नसकी बोक्दै हुनुहुन्थ्यो एयरपोर्टमा। मैले के लैजान थाल्नुभयो यो भने तपाईँहरूको लागि चाहिँ यो मलाई लाग्छ कि यो झोलाहरू होला, अरू सामग्रीहरू उहाँले चाहिँ लिएर आउनु, यो यहाँको लागि मात्रै होइन, सातै प्रदेशमा उहाँहरू चाहिँ खटिराख्नु भएको छ, सबैलाई गोलबन्द गरिराख्नु। मैले च्याङ्ला भन्ने एउटा शब्द बाहेक हाम्रो एकजना दिदीबहिनीले गाउनुभएको गीतमा अरू शब्द खासै बुझेन, तर उहाँको गीत मलाई चाहिँ सर्वोत्कृष्ट लाग्यो। बडो कन्फिडेन्ट, उहाँले जसरी बाँसुरीको भाषा तपाईँहरू बुझ्न सक्नुहुन्छ, बाँसुरीको शब्द बुझ्न सक्नुहुन्न, त्यसको ट्युनिङ र फ्लो मात्रै सङ्गीत साधकहरूले चाहिँ बुझ्न सक्छ। तर उहाँको स्वरमा तपाईँले भोटे सेलो भन्नुभएको थियो होइन, उहाँले गाएको त्यो टिबेटन, म टिबेटतिर पनि गएको छु कतिपय सम्बन्धमा, म्युजिकका सन्दर्भमा। उहाँको धुन कति मिठो थियो, हिमालको धुन थियो। गर्मीले चाहिँ जलिराखेको धनगढी त्यो धुनले जुरुक्क उठेको जस्तो, जागेको जस्तो भयो, कति कर्ण। त्यसकारण हिमालको कुरा तराईमा प्रिय छ, पूर्वको कुरा पश्चिममा प्रिय छ र यसरी हामीले आफ्नो संस्कृतिलाई, नेपालको संस्कृतिलाई बचाएर राखेका छौँ। अर्को कुरो म समसामयिक राजनीतिका बारेमा यति भन्न चाहन्छु कि अहिले जुन यो गठबन्धन सरकार छ, यो गठबन्धन सरकार विरोधाभासै विरोधाभासका बीचमा हिँडिरहेका छ। प्रचण्डजीले आफ्नो काँध बदल्नुको सट्टा माओवादीभित्र उहाँलाई काँध बदल्न दबाब आइरहेका छ, तर उहाँले काँध बदल्नुको सट्टा सहयोगी बदल्दै हुनुहुन्छ, सहयात्री बदल्दै हुनुहुन्छ। यो प्रिभिलेज प्रचण्डजीलाई लामो समयसम्म रहन सक्दैन। हुँदा हुँदा सहकारीका मुद्दाहरू आएका छन्। तपाईहरूलाई लाग्ला ओलीजीको यो कडा स्वर सहकारीमा छानबिन गर्नुहुन्न भन्ने जुन कडा स्वर छ त्यो रविलाई बचाउनका लागि हो भन्ने तपाईलाई लाग्छ। यथार्थ त्यो होइन। तपाईका गाउँ ठाउँ बस्तीमा सारा एमालेका मान्छेले सहकारी खोलेर हिँडेका छन्। छानबिन भयो, कारबाही भयो भने 90% मान्छे एमाले, 10% रासोपा। त्यसकारण अहिले नेकपा एमाले कुनै पनि हालतमा सहकारीको छानबिन हुन्न भनेर लागेको छ। तर नेपाली कङ्ग्रेस व्यक्तिका बारेमा कुनै दुराशय राख्दैन। दुधको दुध, पानीको पानी हो। निर्दोष नपरोस्, दोषी नउम्कियोस्, यो आधारमा नेपाली कङ्ग्रेस अगाडि बढ्न चाहन्छ र सदन अवरुद्ध छ। आज ओलीजीको म पढ्दै थिएँ, उहाँले आफ्नो संसदीय दलमा प्रतिकार गर्न भन्नुभएको छ। नेपाली कङ्ग्रेस इतिहासमा लडेर आएको पार्टी हो, सबभन्दा ठुलो पार्टी हो। यो कुनै सत्ताका आडमा, शक्तिका आडमा, बन्दुकका आडमा संसदमा प्रतिकार गर भनेर कुनै मान्छेले भन्छ भने नेपाली कङ्ग्रेस खुट्टा कमाएर बस्न सक्दैन। नेपाली कङ्ग्रेस आफ्नो आवाज, आफ्नो तागत, आफ्नो सामर्थ्य संसदभित्र, सडकमा र जनताका सामु अभिव्यक्त गर्नका लागि जहिले पनि स्वतन्त्र छ र जहिले पनि सक्षम छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। गरेपछि पनि तपाईँ पश्चिमै हो भनिहाल्छ, तपाईँ सुदूरपश्चिमको हो भनेर जान्ने मान्छेले भनिहाल्छ। यो फरकका बावजुद पनि हामी एक ठाउँमा छौँ र अहिले हाम्रो आदरणीय नेता शेरबहादुर देउपाले आदिवासी पश्चिम सुदूर बन्न सक्छ, सुन्दर बन्न सक्दैन। आदिवासी जनजाति नभएको सुदूरपश्चिम सुदूर बन्न सक्दछ, सुदूरपश्चिम बन्न सक्दैन। त्यसकारण हिमाल, पहाड र तराईका हामी सुदूरपश्चिमवासीहरूले यो विविधतालाई एउटा गहनाका रूपमा, एउटा अर्नामेन्टका रूपमा हामीले महत्त्व दिनुपर्छ। हामी कहाँ सामाजिक सौहार्दता छ, बडो खुसीको कुरा छ। जनसङ्ख्याको अनुपात कहिले कम र ज्यादा भए पनि सुदूरपश्चिमका जनतामा आदिवासी जनजातिहरूको स्वीकार्यता नेपालको अरू कुनै पनि ठाउँभन्दा कम छैन। डोटीबाट एउटा जनजातिको मानिस 3 चोटि सांसद भइसक्यो। कञ्चनपुरबाट, त्यो पनि कञ्चनपुरको सीमान्तकृत क्षेत्रबाट आदिवासीको मानिस जितेको छ। कञ्चनपुरको 1 नम्बरबाट आदिवासी जनजातिका मान्छेहरू जितेका छन्। तपाईले जनसङ्ख्याको अनुपातमा यी विजयहरूलाई हेर्नुभयो भने त्यसमा तपाईलाई जटिलता देखिन सक्दछ। तपाईले जनसङ्ख्याको अनुपातलाई होइन कि तपाईले सुदूरपश्चिममा मिलेका जात जाति, भाषा भाषी, समुदायहरू, संस्कृतिहरू, यिनीहरूलाई एकात्मकतामा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यही सुदूरपश्चिमको सुन्दरता हो। थारू समुदाय कैलाली र कञ्चनपुरमा फैलिएर बसेको छ र त्यो समुदाय आदिवासी जनजाति समुदाय हो। त्यसको आफ्नो वेशभूषा छ, त्यसको आफ्नो पहिचान छ, त्यसका आफ्ना विशेषताहरू छन्। थारूहरू नदीको किनारमा, जङ्गलको किनारमा एकान्त प्रेमी जीवन बिताउन चाहन्छन्। कुनै बेला शुक्लाफाटा राज्यको विस्तार गर्दा कसुवा, पर्सिया, नौरङ्गा जस्ता गाउँहरूलाई विस्थापित गरेर एउटा कोरिडोर यो इन्डियाको जङ्गल दुधुवा नेसनल पार्क र चाहिँ शुक्लाफाटाको कोरिडोर बनाउन खोज्दाखेरि त्यहाँका चाहिँ आदिवासी जनजातिले के भने भने वर्षौँसम्म, सयौँ वर्षसम्म नदीको किनारमा एकान्तप्रिय रूपमा बसेको हाम्रो जीवन कुनै पनि हालतले त्यसलाई डिस्टर्ब गर्नुहुन्न, त्यसमा हलचल ल्याउनुहुन्न। त्यसकारण हामी जुन ठाउँमा छौँ हामी त्यहीँ बस्छौँ भनेपछि उनीहरूको बस्तीलाई पुनर्स्थापना गर्ने प्रक्रिया रोकियो। भारतमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, दुधुवा नेसनल पार्कभित्र यदि तपाईँ गोदावरीबाट पलिया ट्रेनको बाटो, बसको बाटो तपाईँ जानुभएको छ भने बिचबिचमा थारूका गाउँहरू अहिले पनि छन्। त्यसकारण यी हजारौँ दसौँ हजार वर्षदेखिका मानव सभ्यताका विकासका विभिन्न चरणहरूलाई, सभ्यताहरूलाई, पहिचानहरूलाई मान्छे जतिसुकै अहिलेको मोडर्न दुनियाँमा, आधुनिक दुनियाँमा विकसित भएर गए पनि त्यसको संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्छ। आज हाम्रा मौलिक रहनसहन, वेशभूषा र संस्कृतिलाई चारैतिरबाट खतरा छ। बडा मुस्किलले यस्तै कार्यक्रममा त्यो पनि सकि नसकी दुई चारजना मान्छे थारू लुगा लगाएका भेटिन्छन्, राणा लुगा लगाएका भेटिन्छन्, चौधरी लुगा लगाएका भेटिन्छन्, मगर र तामाङ लुगा लगाएको चाहिँ मान्छेहरू दुई चारजना मान्छे भेटिन्छ। तर घरमा यहाँबाट फर्किसकेपछि त्यो लुगा फेरि सन्दुकमा सजाइन्छ र त्यही प्यान्ट सर्टमै मान्छेहरू हामीलाई देख्छौँ, हामी देख्छौँ। त्यसकारण पहिले पहाडको संस्कृतिमा पनि हाम्री आमाहरू, हजुरआमाहरू गामनहरू लगाउने गर्थे, चोलीहरू लगाउने गर्थे। हाम्रा बुवा बाजेहरू कुर्ता पाइजामा, कुर्ता सुरुवाल र भोटोहरू चाहिँ उनीहरूले लगाउने गर्थे। अब अहिले यति गाह्रो भइसक्यो कि त्यो रहनसहन कहीँ देखिएको छैन। कैलालीका पूर्व मन्त्री हाम्रो रैकाजीलाई मैले भने एउटा चाहिँ पुरानो पश्चिमको मैले पनि कुर्ता लाउने रहर छ भनेपछि उहाँले चाहिँ म कहाँ आएको बेला यो तपाईँको चाहिँ यो कुर्ता तयार छ भन्नुभयो, कुर्ता लगाए। तर सिल्ने मान्छे चाहिँ अलि पहाडतिरको रहेछ, उनले चाहिँ अलीगढको सुरुवाल जस्तो पाइजामा जस्तो बनाइदिएपछि मलाई पनि त्यो मोह भएको हुनाले अहिले हाम्रो दलित सङ्घको पूर्व केन्द्रीय सदस्य पनि हो, हाम्रो महाधिवेशन प्रतिनिधि पनि हो, हाम्रो चाहिँ हरिहर परियारजी कहाँ चाहिँ 5-7 दिन अगाडि जाँदाखेरि कुर्ता त उहाँको पनि यहाँको पनि बनाएको ठिकै छ पसलमा, एउटा कुर्ता र पाइजामा बनाइदिनुहोस् भन्दाखेरि उहाँले एउटा होइन म 3टा बनाइदिन्छु भनेर रङ भन्नुभयो। मैले पनि सिलाउने कोसिस गरेको छु। त्यस कारण यो हाम्रो संस्कृति, हाम्रो सभ्यता, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई सम्वर्धन गर्नुपर्छ। नेपाली कङ्ग्रेसको नेपालको विविधतालाई संरक्षण गर्ने, नेपाली समाजको स्वतन्त्रताको चाहनालाई धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै स्वतन्त्रता, राजनैतिक सबै स्वतन्त्रतालाई प्रतिनिधित्व गर्ने गरेर नेपाली कङ्ग्रेसले आफ्नो झन्डामा 4 तारा अङ्कित गरेको छ। त्यसकारण तपाईँ दाजुभाइ दिदीबहिनीहरूले पनि कसैले पहिचानको कुरा अर्को समुदायका प्रति घृणा व्यक्त गर्ने गरेर बढाइ चढाइकन भन्यो भन्ने बित्तिकै त्यता आकर्षित हुनुपर्ने कुनै कारण छैन। ती कहाँ गए?
जो जाति जातिलाई बाँडिराखेका थिए, थारूलाई थारुवान भन्थे, तामाङलाई तामसिलिङ, मगरहरूलाई मगरात, नेवारलाई नेवा, लिम्बूलाई लिम्बुवान, किराँतलाई किराँत, शेर्पालाई अर्कै थियो जडान। यसरी चाहिँ वर्गीकरण गर्नेहरू चाहिँ अहिले कहाँ गए? अहिले उनीहरूको अस्तित्व छैन। उनीहरूकै नेताहरू खुला मञ्चमा आएर यो सामञ्जस्यतापूर्ण समाजको, एकतापूर्ण समाजको अभिकर्ता भएर चाहिँ घुमिराखेको अवस्था छ। त्यसकारण हामीले मिलेर बस्नुमा अर्को कुनै हामीसँग विकल्प छैन। एउटै माटो, एउटै जलवायु, एउटै संस्कृति विविध भए पनि, भाषाका आफ्ना विविधताहरू भए पनि एकअर्कालाई सम्मान गरेर बस्नुपर्ने हाम्रा अगाडि यो चुनौती छ र यसलाई नेपाली जनताले हजारौँ वर्षदेखि यो चुनौतीलाई जसले जति चाहे पनि कुनै पनि किसिमको धार्मिक सांस्कृतिक किसिमको दङ्गा र विद्वेष हुने गरेर नेपाली जनता अगाडि बढेको छैन, मिलेर अगाडि बढेको छ। आदिवासी जनजाति भन्ने बित्तिकै गोर्खा भन्छ। गोर्खा भने के हो? गोर्खाको नाउँले चिनिन्छ नेपाल संसारभरि। गोर्खाको फोटो यदि तपाईँले त्यहाँ देखाउनु भयो भनेपछि एउटा सिपाहीको फोटो देखाइन्छ र सिपाहीको फोटो आदिवासी जनजातिसँग मिल्दोजुल्दो हुन्छ। नेपाललाई संसारभरि कसले चिनायो? नेपाल कुन पहिचानले संसारभरि चिनिएको छ भन्दाखेरि आदिवासी जनजातिले हामीलाई चिनाएको छ। नेपाली कङ्ग्रेसको तर्फबाट अहिले थारू समुदायहरूको सङ्ख्या देशभरि धेरै ठुलो भएको हुनाले सरकारले पनि चाहिँ अलग क्लस्टर उहाँहरूको जनसङ्ख्यागत प्रतिनिधित्वको लागि चुनावमा अलग क्लस्टर दिएको छ र उनीहरूको लागि हामीले पनि अलग एउटा चाहिँ सङ्गठन नेपाल थारू सङ्घ भनेर चाहिँ थारू सङ्घ गठन गरेका छौँ। र आदिवासी जनजाति सङ्घलाई पनि ठुल्ठुला जनसङ्ख्याका क्लस्टर भएका जातिहरू छन्, त्यसलाई पनि सङ्गठित गर्नका लागि छुट्टा छुट्टै पनि एक आदिवासीहरूको महत्त्वपूर्ण भूमिका रहिआएको छ। यदि आदिवासी र जनजाति नभएको भए पृथ्वीनारायण शाहले गोर्खाको एउटा सानो राज्यलाई मेचीदेखि कालीसम्म फैलाउन सक्ने थिएनन्। यसमा अरू नेपालीको जति पसिना बगेको छ, आदिवासी जनजातिको नेपाललाई निर्माण गर्ने कुरामा, राष्ट्रिय एकीकरणको कुरामा त्यति रगत बगेको छ। त्यसकारण अहिलेको नेपाल भनेको शासकहरूको बाहुबलले अर्जेको मुलुक होइन। यो देशमा बसेका आदिवासी जनजातिहरू, यो देशका आम जनसमुदायहरू, उनीहरूले रगत पसिना बगाएर निर्माण गरेको नेपाल राष्ट्र हो। आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूले नेपाल एकीकरणको सन्दर्भमा मात्रै होइन कि 7 सालको क्रान्तिमा पनि निर्णायक र महत्त्वपूर्ण भूमिका खेलेको थिए। 7 सालको क्रान्ति द्वितीय विश्वयुद्धमा लडेका आदिवासी नारद मुनि थुलुङ जस्ता वीरहरू त्यो बेला नभएको भए बीपी कोइरालाले 7 सालमा राणालाई चाहिँ हराउन सक्ने अवस्था थिएन। सुदूरपश्चिममै पनि भीमदत्त पन्तले सामाजिक विद्रोहको बिगुल बजाउँदा बेलौरीबाट उहाँले बिगुल बजाउँदाखेरि उहाँको सेनामा क्रान्तिहरू भर्ना गर्दा मगर र थारूहरूको प्रधानता थियो। त्यसकै बलमा उनले विद्रोह गरेका थिए र पछि काठमाडौँमा भएको नेपालमा भएको मातृका प्रसाद कोइरालाको सरकारले भारतबाट सहयोग मागेर उहाँको विद्रोहलाई दबाएको थियो।